ओम शान्ति। ईश्वरीय ज्ञानको गहरा सागर में डुबुल्की लगाउने हाम्रो यो विशेष यात्रा मुरली मन्थन को आजको नयाँ श्रृङ्खलामा सम्पूर्ण पारखी आत्माहरूलाई न्यानो स्वागत छ। ब्रह्मकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत यस कार्यक्रममा हामी सधैँझैँ परमात्मा पिताका अमूल्य महावाक्यहरूको भावार्थ खोल्ने प्रयास गर्छौं र आज पनि यी गहन रहस्यहरूलाई सहज र सरल रूपमा विश्लेषण गर्न हामीसँग हाम्रा अनुभवी साथी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
ओम शान्ति।
आज हामी 12 नोभेम्बर 2025 को साकार मुरलीका मधुर महावाक्यहरूमा चिन्तन गर्दैछौँ। मुरलीको आजको मुख्य सार यस्तो रहेको छ। मीठे बच्चे, तिमीले ड्रामाको खेललाई जानेका छौ, त्यसैले कृतज्ञता प्रकट गर्ने कुरा पनि छैन। यो सार आफैमा निकै गहिरो छ। मुरलीको सुरुवातैमा भनिएको छ कि बाबा, टीचर, गुरुप्रति कृतज्ञता वा धन्यवाद आवश्यक छैन रे, किनकि यो ड्रामाको खेल हो। यो ड्रामाको ज्ञानले हाम्रो दृष्टिकोणलाई, हाम्रो भावनालाई कसरी बदल्छ होला?
निश्चय नै यो ड्रामाको ज्ञानले हाम्रो हेर्ने नजरिया नै बदलिदिन्छ। हेर्नुहोस् न, साधारणतया हामी के गर्छौँ, कसैले सानो सहयोग गर्यो भने पनि धन्यवाद दिन्छौँ, कृतज्ञ हुन्छौँ। तर जब परमात्माबाट ज्ञान मिल्छ नि, तब यो बोध हुन्छ कि यो सारा सृष्टि, यसका हरेक घटना, हरेक आत्माको भूमिका, यहाँसम्म कि परमात्मा स्वयं बाबा, शिक्षक, सद्गुरुको रूपमा आउनु पनि, यो सबै एउटा पूर्वनिर्धारित योजना अनुसार छ। अनादि अविनाशी ड्रामा हो। जब यो यथार्थता बुद्धिमा स्पष्ट हुन्छ, तब त्यो लौकिक रूपमा गरिने धन्यवाद, त्यो कृतज्ञताको औपचारिकता, त्यो अर्थहीन हुन जान्छ। यो कुनै एहसान वा उपकार होइन, यो त ड्रामामा हरेकको आफ्नो निश्चित पार्ट हो। ड्रामा शब्द सुन्न साथ बुद्धिमा के आउनु पर्यो? 5000 वर्षको पूरा चक्र, आदि, मध्य, अन्त्य, अनि तिनै लोक, मूलवतन, सूक्ष्मवतन, स्थूलवतन, अनि समयको चक्र पनि हो। बाबाले यही ज्ञान दिएर हामीलाई त्रिकालदर्शी बनाउनुहुन्छ, तिनै काल र तिनै लोकको ज्ञाता। यसले हामीलाई अनावश्यक भावनात्मक बोझबाट मुक्त गराउँछ अनि एक किसिमको समभाव स्थितिमा स्थित गराउँछ।
हजुर, ड्रामाको यो गहिरो समझले त एक अलौकिक हल्का स्थितिमा पुर्याउँदो रहेछ। अब मुरलीको प्रश्नोत्तर खण्डतिर लागौं। त्यहाँ भनिएको छ, सेवाधारीहरूले कहिल्यै केही माग्नु हुँदैन, आशीर्वाद होस् वा पैसा, केही पनि। यसको पछाडि चाहिँ कुन गहिरो सिद्धान्त लुकेको छ?
यसको मूलमा ज्ञानमार्गको सबैभन्दा महत्त्वपूर्ण शिक्षा छ आत्मसम्मान। बाबाले हामीलाई यति श्रेष्ठ स्थितिमा स्थित गराउनुहुन्छ कि जहाँ आत्मा भिखारी रहँदैन, दाता बन्छ। त्यसैले त बाबा भन्नुहुन्छ नि त्यो माग्ने से मर्ना भला, अर्थात् कसैसँग केही माग्नुभन्दा त मर्नु नै ठिक। ईश्वरीय सेवाधारी आत्माहरू त स्वयं परमात्मा दाताका सन्तान हुन् नि। त्यसैले उनीहरूको स्वभाव नै दिने हुन्छ, लिने वा माग्ने होइन। उनीहरूलाई यो पक्का निश्चय हुन्छ कि ड्रामा अटल छ। जसले कल्प पहिले जति र जे सहयोग गरेको थियो नि, त्यो भूमिका अहिले पनि स्वतः खेल्छ। जसलाई आफ्नो भविष्यको 21 जन्मको पद श्रेष्ठ बनाउनु छ, उनीहरू आफै ईश्वरीय सेवामा तन मन धनले सहयोगी बन्छन्। कसैसँग माग्नु भनेको त आफ्नो त्यो दातापनको स्थितिबाट तल झर्नु हो नि। भक्ति मार्गमा त माग्ने चलन हुन्छ, भगवानसँग कति कुरा मागिन्छ होइन र, वरदान, धन, सुख। तर ज्ञान मार्गमा हामी मालिकपनको नशामा रहनुपर्छ। केवल सेवा गर्ने, दिने भाव राख्ने, कसैसँग कुनै अपेक्षा नराख्ने।
दाताका सन्तान भएर आत्मसम्मानमा स्थित रहने र दिने भाव राख्ने, यो कुरा साँच्चै शक्तिशाली छ। मुरलीमा अझै अगाडि बढ्दा एउटा भाव आएको छ, हामी अनाथ थियौं तर अब बेहदका बाबा मिलेपछि मालिक बनेका छौं। यो ज्ञानले हामीलाई कसरी सच्चा अर्थमा आस्तिक बनाउँछ अनि यो ज्ञानलाई जीवनमा धारण गर्न ज्ञान मन्थन किन यति धेरै जरुरी छ त?
हो, एकदम सही कुरा। जबसम्म आत्माले आफूलाई अनि आफ्नो परमपिता परमात्मालाई यथार्थ रूपमा चिन्दैन नि, तबसम्म ऊ एक प्रकारले अनाथ जस्तै हो, संसारमा हराएको, भट्किएको। तर जब हामी बेहदका पिता जो सर्वशक्तिमान हुनुहुन्छ, ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ नि, उहाँलाई चिन्छौँ अनि उहाँसँग आफ्नो सत्य सम्बन्ध पिता, शिक्षक, सद्गुरुको जोड्छौँ, तब बल्ल हामीलाई आफ्नो त्यो गुमेको अधिकार याद आउँछ, विश्वको मालिक बन्ने जन्मसिद्ध अधिकार हो। यही यथार्थ परिचय र सम्बन्धको स्मृतिले हामीलाई सच्चा आस्तिक बनाउँछ। आस्तिक हुनु भनेको खालि ईश्वर छ भनेर मान्नु मात्रै होइन, तर उहाँलाई जानेर, उहाँको बनेर अनि उहाँको श्रीमतमा चल्नु हो। अनि यो ज्ञान हेर्नुहोस् अत्यन्तै गहिरो छ, त्यसैले यसलाई केवल सुनेर मात्र पुग्दैन। जसरी विद्यार्थीले पढेको कुरालाई बारम्बार अभ्यास गर्छ, मनन गर्छ नि, हो त्यसै गरी हामीले पनि यो ईश्वरीय ज्ञानको निरन्तर चिन्तन मनन गर्नुपर्छ, जसलाई बाबा ज्ञान मन्थन भन्नुहुन्छ। जति ज्ञानको गहिराईमा डुबुल्की लगायो उति नै धारणा स्पष्ट हुन्छ, बुद्धि शक्तिशाली बन्छ अनि यादको यात्रा पनि सहज हुन्छ। ज्ञान मन्थन गर्ने नि अरूलाई पनि यो ज्ञानको सत्यता, यसको गहिराई अनुभव गराउन सक्छ, अर्थात् यथार्थ सेवा गर्न सक्छ।
भनेपछि ज्ञान मन्थन बिना धारणा पनि पक्का हुँदैन, सेवा पनि यथार्थ हुँदैन, स्पष्ट भयो। अब मुरलीले ज्ञानलाई आम्दानीको स्रोत अनि योगलाई चाहिँ बल भनेर छुट्याएको छ र योग बलबाटै विश्वको बादशाही मिल्छ भनेर पनि भनिएको छ। ज्ञान र योग यी दुई पखेटा त भए, तर बाबाले योगमा किन यति विशेष जोड दिनुहुन्छ? कुन बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ यहाँलाई?
ज्ञान र योग दुवै नै ब्राह्मण जीवनका आधार हुन्, तर यिनीहरूको काम र महत्व अलि फरक छ। ज्ञान जस्तो कि 84 जन्मको चक्र, सृष्टिको आदि मध्य अन्त, कर्मको सिद्धान्त, यस्ता कुरा, यो बुद्धिको भोजन हो। यसले हाम्रो समझ बढाउँछ, निर्णय शक्ति दिन्छ, के सही के गलत छुट्याउन सिकाउँछ। त्यसैले बाबा यसलाई आम्दानीको स्रोत भन्नुहुन्छ, किनकि यसले बुद्धिलाई ज्ञानधनले भर्छ। तर योग अर्थात् परमात्मा पिता शिव बाबाको मिठो याद, स्नेहपूर्ण याद, यो चाहिँ आत्माको शक्ति हो, बल हो। यसैलाई योग बल भनिएको छ। बाबाले विशेष जोड याद अर्थात् योगमा दिनुहुन्छ, किनकि आत्मामा जन्म जन्मान्तरदेखि जुन विकर्मको खिया लागेको छ नि, त्यो पापको बोझ जम्मा भएको छ। त्यसलाई हटाउने, त्यसलाई भस्म गर्ने शक्ति केवल यादको अग्निमा मात्रै छ। ज्ञानले विकर्म विनाश गर्दैन, यादले गर्छ। ज्ञान बुझ्न त तुलनात्मक रूपमा सजिलो होला, तर निरन्तर बाबाको यादमा रहन, मन बुद्धिलाई एकाग्र गर्न मेहनत लाग्छ। विश्वको राज्य भाग्य जुन हाम्रो लक्ष्य हो नि, त्यो केवल ज्ञानको जानकारीले मात्र मिल्दैन। त्यसको लागि त आत्मालाई पावन बनाउनै पर्छ र त्यो पावनता योग बलबाटै प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यादमा रहेर बल जम्मा गर, किनकि यही योग बलले तिमीलाई विश्वमाथि राज्य गर्ने अधिकार दिलाउँछ।
हो, ज्ञानले बाटो देखाउने भयो, तर योगले त्यो बाटोमा हिँड्ने र लक्ष्यसम्म पुग्ने शक्ति दिने भयो। यही यादको यात्रालाई अझ गहिरो बनाउन मुरलीमा अशरीरी भन्ने अभ्यासमा पनि जोड दिएको छ। यसलाई निद्राको अवस्थासँग तुलना गरिएको छ नि, त्यसले के स्पष्ट पार्छ? यो अशरीरी अभ्यास भनेको के हो खासमा?
योगको एउटा निकै उच्च अवस्था हो यो। शरीरमा रहँदा पनि आफूलाई यो भौतिक शरीरभन्दा भिन्न म एक ज्योतिबिन्दु आत्मा हुँ भन्ने अनुभव गर्नु, यही हो अशरीरी अवस्था। मुरलीमा बाबाले यसलाई बुझाउन निद्राको उदाहरण दिनुहुन्छ। जब मानिस गहिरो निन्द्रामा हुन्छ नि, तब आत्मा शरीरबाट लगभग छुट्टिएको जस्तै हुन्छ। उसलाई शरीरको भान हुँदैन अनि त्यो बेला कुनै नयाँ कर्म बन्दैन, न विकर्म नै। तर निद्राको यो अवस्था त अचेतन हुन्छ। यसले आत्माका पुराना जम्मा भएका पाप कर्म काट्दैन। यो त केवल शरीर र मनको थकान मेटाउने एउटा प्राकृतिक प्रक्रिया मात्रै हो। तर यसको ठिक उल्टो जागृत अवस्थामा होशपूर्वक जानी बुझी गरिने अशरीरी अवस्थाको अभ्यास, अर्थात् म आत्मा हुँ, यो शरीर मेरो साधन मात्र हो, म बाबाको यादमा छु भन्ने स्मृतिमा टिक्नु, यो एकदमै शक्तिशाली योगिक अभ्यास हो। यही सचेत अभ्यासले आत्मामा जम्मा भएका विकर्महरूलाई विनाश गर्छ, आत्मालाई पावन बनाउँछ, परमात्माको नजिक लैजान्छ। आत्माको वास्तविक स्वरूप नै के हो त? शान्त, पवित्र, ज्ञान स्वरूप, आनन्द स्वरूप। अशरीरी अभ्यासले हामीलाई त्यही आफ्नो मौलिक स्वरूपको अनुभूति गराउँछ। बाबा हामी केवल उहाँको महिमा गाएर बसौँ भन्ने चाहनुहुन्न, उहाँ समान मास्टर सर्वशक्तिमान मास्टर ज्ञान सागर बनौँ भन्ने चाहनुहुन्छ। र त्यसको लागि यो अशरीरी अभ्यास अनिवार्य छ। यसले नै हामीलाई देह भानबाट मुक्त गरेर आत्मिक स्थितिमा स्थित गराउँछ।
जागृत अवस्थामा गरिने यो सचेत अशरीरी अभ्यासको महत्व र विकर्म विनाशको प्रक्रिया त निकै गहन रहेछ। अब यो ज्ञान मार्गको पढाइ र संसारका अन्य पढाइ वा भनौँ भक्ति मार्गका रीतिरिवाजहरू बीच के फरक छ? अनि नियमित मुरली सुन्नु वा पढ्नु किन यति धेरै महत्त्वपूर्ण मानिएको छ?
बाबा भन्नुहुन्छ यो ईश्वरीय विश्वविद्यालय हो, तर यो लौकिक स्कुल कलेज जस्तो होइन। लौकिक पढाइमा कस्तो हुन्छ, शिक्षक आउँदा विद्यार्थी उठ्नुपर्ने, अनुशासनको डर हुने, यस्तो हुन्छ नि। तर यहाँ त स्वयं ज्ञानका सागर परमात्मा शिक्षक हुनुहुन्छ र उहाँ यति स्नेहपूर्ण हुनुहुन्छ कि बच्चाहरूलाई कुनै शारीरिक कष्ट दिनुहुन्न, उठ्ने आदि नियम राख्नुहुन्न। आत्माले एकदम शान्तिपूर्वक सहज रूपमा बसेर ज्ञान सुन्नु छ अनि बुद्धिमा धारण गर्नु छ। अझ बाबा स्वयं बच्चाहरूलाई कति प्रेमले नमस्ते गर्नुहुन्छ। यो सम्बन्ध नै कति अलौकिक छ। अनि भक्ति मार्गमा हेर्नुस् त, अनेक प्रकारका कर्मकाण्ड, रीतिरिवाज, व्रत, उपवास कति हुन्छन्, तर ज्ञान मार्गमा त्यस्ता कुनै झन्झट छैनन्। यहाँ केवल ज्ञान सुन्नु छ, मनन गर्नु छ र यादमा रहनु छ। मुरली सुन्नु वा पढ्नु भनेको चाहिँ हरेक दिन परमात्माको कक्षामा हाजिर हुनु जस्तै हो। बाबा हरेक दिन ज्ञानका नयाँ नयाँ रहस्यहरू, धारणाका लागि युक्तिहरू, सेवाका प्रेरणाहरू मुरलीबाटै दिनुहुन्छ। यदि कुनै दिन मुरली छुट्यो भने नि त्यो दिनको ईश्वरीय खुराक छुट्यो। ती अमूल्य ज्ञानका बुदाहरू छुटे जुन अरू कुनै शास्त्र वा व्यक्तिबाट पाउन सकिँदैन। हो, यही नियमित मुरली श्रवण, मनन र धारणाले नै हाम्रो जीवनलाई ब्राह्मणबाट देवतामा रूपान्तरण गर्ने आधार तयार पार्छ। त्यसैले यसमा एकदमै नियमितता चाहिन्छ, एक दिन पनि छुटाउनु हुँदैन।
नियमित मुरलीलाई ईश्वरीय कक्षामा हाजिरीसँग तुलना गर्नुले नै यसको गम्भीरता प्रष्ट हुन्छ। बाबाले सिकाउनु हुने विश्वको इतिहास भूगोल छ नि, त्यो लौकिक इतिहास भूगोलभन्दा कसरी फरक छ? यसले सृष्टि र खास गरी भारतवर्षको कुन चाहिँ मौलिक सत्यलाई उजागर गर्छ होला?
लौकिक इतिहास र भूगोलले त के बताउँछ? पृथ्वीको भौतिक संरचना, देशहरूको सीमाना अनि केही हजार वर्षको ज्ञात स्थूल घटनाहरू, यति हो। तर परमात्माले सिकाउनुहुने बेहदको इतिहास भूगोल त असीमित छ। यसले केवल यो स्थूल पृथ्वीको मात्रै होइन, तर तीनै लोक, मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको ज्ञान दिन्छ। यसले 5000 वर्षको पुरै विश्व नाटकको चक्र बुझाउँछ, जसमा आत्माले कसरी 84 जन्मको यात्रा पूरा गर्छ, कसरी स्वर्ग सतयुगबाट सुरु भएर त्रेता द्वापर हुँदै नरक कलियुगसम्म आइपुग्छ, त्यो सम्पूर्ण यात्राको रहस्य खोल्छ। विशेष गरी यसले भारतवर्षको वास्तविक गौरवशाली इतिहास बताउँछ। यही भारत भूमि कुनै समय स्वर्ग थियो, जहाँ आदि सनातन देवी देवता धर्म थियो, लक्ष्मी नारायणको राज्य थियो, अपार सुख शान्ति पवित्रता थियो। तर कसरी समयको चक्रमा त्यही भारत पतित हुँदै गयो, आफ्नो स्वर्णिम पहिचान बिर्स्यो भन्ने सत्य बाबाले बताउनुहुन्छ। लौकिक इतिहासकारहरूले त कल्पको आयु लाखौं वर्ष भनेर मानिसलाई भ्रमित पारेका छन्, तर बाबाले यथार्थ ज्ञान दिनुहुन्छ, यो पूरा चक्र केवल 5000 वर्षको हो र यो दोहोरिएरहन्छ। हो, यही बेहदको इतिहास भूगोलको ज्ञानले हामीलाई आफ्नो उच्च स्वधर्म स्वराज्यको स्मृति दिलाउँछ र फेरि त्यो स्थिति प्राप्त गर्ने लक्ष्य दिन्छ।
यो बेहदको इतिहास भूगोलको ज्ञानले त हाम्रो चेतनालाई नै विस्तार गरिदिने रहेछ, आफ्नो वास्तविक पहिचान र यात्राको सम्झना दिलाउने रहेछ। अब पुरुषार्थमा उन्नति गर्न र विकर्महरू भस्म भएको छ कि छैन भनेर जाँच्नका लागि मुरलीमा डायरी वा चार्ट राख्न किन यति धेरै जोड दिएको छ?
हेर्नुस्, पावन बन्नु र भविष्यको उच्च पद पाउनु केवल ज्ञान सुनेर मात्र त हुँदैन। त्यसको लागि निरन्तर तीव्र पुरुषार्थ चाहिन्छ।
बाबाले मार्गदर्शकको रूपमा हामीलाई सही दिशा देखाउनुहुन्छ, तर त्यो बाटोमा चल्ने र आफ्नो उन्नति गर्ने जिम्मेवारी त हाम्रो आफ्नै हो नि। आफ्नो पुरुषार्थको गति कस्तो छ, कहाँ कमजोरी भइरहेको छ, कहाँ सुधार गर्नुपर्छ, यो जान्नको लागि आत्मनिरीक्षण एकदम जरुरी छ। हो, डायरी वा चार्ट राख्नु भनेको यही आत्मनिरीक्षणको एउटा महत्त्वपूर्ण तरिका हो। बाबाले हामीलाई दिनभरिमा कति समय यादमा बितायौं, कति ज्ञान मनन गर्यौं, कुन कुन गल्ती वा विकर्महरू भए, कति सेवा गर्यौं, यी सबै कुरा एकदम इमान्दारीपूर्वक नोट गर्न भन्नुहुन्छ। यसो गर्दा के हुन्छ, हामीलाई आफ्नो प्रगतिको यथार्थ तस्बिर देखिन्छ, कहाँ फाइदा भयो, कहाँ घाटा भयो। जस्तो व्यापारीले आफ्नो हिसाब किताब राख्छ नि, हो त्यस्तै यो आध्यात्मिक यात्राको हिसाब किताब राख्नु हो। यसले हामीलाई गल्तीहरू सुधार्न डायरी राख्नु एक प्रकारले बाबालाई आफ्नो सत्य रिपोर्ट दिनु जस्तै हो र यसले जिम्मेवारीको भावना बढाउँछ, जसले गर्दा विकर्म विनाशको प्रक्रिया पनि तीव्र हुन्छ।
आफ्नो आध्यात्मिक प्रगतिको लेखाजोखा राख्न डायरी एक शक्तिशाली औजार रहेछ। मुरलीमा फेरि पनि त्यही माग्नु हुँदैन भन्ने शिक्षालाई दोहोर्याइएको छ। यसपटक चाहिँ भक्ति मार्गको दान र ज्ञान मार्गको सेवा वा समर्पण बीचको भिन्नतालाई कसरी अझ स्पष्ट पारिएको छ।
हो, बाबाले यो सिद्धान्तलाई बारम्बार पक्का गराउनुहुन्छ, किनकि यो ज्ञानमार्गको जग हो आत्मसम्मान र दातापन। कसैसँग केही पनि माग्नु हुँदैन। किन? किनकि हामी भिखारी होइनौँ, हामी त दाताका सन्तान, विश्वका मालिक बन्नेवाला हौँ। ड्रामामा जसको सहयोग गर्ने पार्ट छ नि, उनीहरू आफै अगाडि आउँछन्। भक्ति मार्गमा गरिने दान पुण्यको पनि आफ्नो ठाउँमा महत्व छ, तर त्यसको फल सीमित हुन्छ। प्राय अर्को एक जन्मको लागि केही सुख सुविधा वा राम्रो कुलमा जन्म मिल्ला, तर ज्ञानमार्गमा यो विश्व परिवर्तनको महान कार्यमा परमात्माको यज्ञमा गरिने तन मन धनको सेवा वा समर्पण यो सामान्य दान होइन। यो त भविष्य 21 जन्मको अविनाशी श्रेष्ठ भाग्य बनाउने कर्म हो। यहाँ गरिएको सानो भन्दा सानो सेवा वा सहयोगको बदला पनि पद्मा पद्म गुणा भएर फिर्ता आउँछ। त्यो पनि केवल एक जन्मको लागि होइन, पूरा आधा कल्पको लागि। त्यसैले यहाँ चन्दा माग्ने वा सङ्कलन गर्ने भन्ने प्रश्नै उठ्दैन। यहाँ त आत्माले स्वइच्छाले आफ्नो भविष्य बनाउनको लागि परमात्माप्रति सर्वस्व समर्पण गर्छ। बाबा स्वयं भोलानाथ भण्डारी हुनुहुन्छ नि, उहाँको भण्डारा सधैँ अटुट भरपूर रहन्छ। जसको भाग्यमा छ उनीहरूलाई सेवा गर्ने प्रेरणा स्वतः मिल्छ।
ज्ञानमार्गमा गरिने सेवाको फल 21 जन्मसम्म सुरक्षित हुन्छ भन्ने कुराले यसको महत्त्व त अझै कति गहिरो बनाउँछ। अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। मुरलीले भारतवर्षको पतन अर्थात् अमरलोकबाट मृत्युलोकमा झर्नु र अहिले फेरि बाबाद्वारा स्वर्गको मालिक बन्ने जुन सौभाग्य प्राप्त भइरहेको छ, त्यस विषयमा के विशेष स्मृति दिलाएको छ?
मुरलीले हामीलाई हाम्रो त्यो स्वर्णिम अतीत र वर्तमान पुरुषार्थको लक्ष्यको बारम्बार याद दिलाउँछ। यही भारत भूमि जुन आज अनेक समस्या, दुःख, अशान्तिले घेरिएको छ नि, कुनै समय साक्षात स्वर्ग थियो, अमरलोक थियो। यहाँ आदि सनातन देवी देवता धर्म थियो। लक्ष्मीनारायण जस्ता पूर्ण पवित्र सर्वगुण सम्पन्न देवताहरूले राज्य गर्थे। अपार सुख, शान्ति, समृद्धि थियो। सोमनाथको मन्दिर जस्ता सम्पदाहरू जुन हिरा जवाहरातले सजिएका थिए, ती त्यही स्वर्णिम युगका प्रतीक थिए। तर समयको चक्रमा 2500 वर्ष बित्दा आत्माहरू देह अभिमानमा आए, विकारी बने अनि त्यही स्वर्ग जस्तो भारत पतित हुँदै मृत्युलोक जस्तो एउटा गाउँ जस्तो बन्न पुग्यो। बाबा उदाहरण दिनुहुन्छ नि, जगन्नाथपुरी मन्दिरका भित्ताहरूमा बनाइएका ती अपवित्र विकारी चित्रहरूले नै यो पतनलाई दर्शाउँछन्। भारत गरिब र दुखी भयो। तर यो ड्रामाको अन्तिम घडीमा स्वयं परमात्मा पिता शिव बाबा अवतरित हुनुभएको छ। उहाँले हामीलाई फेरि त्यही सत्य ज्ञान र राजयोग सिकाएर पावन बनाउँदै हुनुहुन्छ, ताकि यही मृत्युलोकलाई फेरि परिवर्तन गरेर अमरपुरी स्वर्ग बनाउन सकियोस् र हामी त्यसका मालिक बन्न सकौँ। हिजो हामी यही भारतका मालिक बादशाह थियौँ, आज साधारण बनेका छौँ, तर अब फेरि विश्वका मालिक बनिरहेका छौँ। हो, यो स्मृतिले नै हामीलाई अपार खुसी, नशा र पुरुषार्थ गर्ने उमङ्ग दिनुपर्छ।
आफ्नो स्वर्णिम अतीत र उज्यालो भविष्यको यो स्मृति साँच्चै नै उत्साह र उमङ्ग भर्ने खालको छ।
आजको मुरली मन्थनबाट हामीले ड्रामाको अटल विधानलाई स्वीकार्ने, यादको बलद्वारा आत्मालाई शक्तिशाली बनाउने, पुरुषार्थको निरीक्षण गर्दै उन्नति गर्ने अनि दाताका सन्तान बनेर आत्मसम्मानमा स्थित रही सेवा गर्ने तर कहिल्यै नमाग्ने जस्ता अनेकौं अमूल्य शिक्षाहरू पायौं। आफ्नो सर्वश्रेष्ठ भाग्य निर्माण गर्न नियमित मुरली चिन्तन र यादको अभ्यासलाई अझै गहिरो बनाउँदै लैजानु नै हामी सबैको लक्ष्य हुनुपर्छ। आजको यस गहन चिन्तनमा सहभागी भई मुरलीका यी गुह्य रहस्यहरूलाई यति स्पष्ट पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी भोलि फेरि परमात्मा पिताका नयाँ महावाक्यहरू र त्यसको गहिरो भावार्थ लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको यो सम्पूर्ण चिन्तनले हामीलाई आत्मउन्नतिको मार्गमा अघि बढ्न अनेक युक्तिहरू प्रदान गरेको छ। र जस्तो कि मुरलीको अन्तमा अव्यक्त इसारा गरिएको छ, सायद वर्तमान समय र भविष्यमा आउने हरेक चुनौती वा परिस्थितिहरूलाई सहजै पार गर्नको लागि सबैभन्दा शक्तिशाली अभ्यास भनेकै अशरीरी वा विदेही स्थितिमा स्थित रहने अभ्यासलाई बढाउनु हो। यही अभ्यासले हामीलाई बाह्य हलचलबाट प्रभावित हुन नदिई आन्तरिक शान्ति र स्थिरता प्रदान गर्न सक्छ। आउनुहोस्, हामी सबै मिलेर यस सर्वोच्च स्थितिको अनुभव गर्ने र यसमा स्थित रहने पुरुषार्थलाई अझ तीव्र बनाऊँ। आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।